आदरणीय दर्शकवृन्द, स्वागत छ। हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी कार्यक्रमको विशेष श्रृङ्खलामा छौँ। आज मसँग स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय संयोजक स्वागत नेपाल अधिवक्ता र तपाईहरूले देखिराखेको, चिनिराखेको, तपाईहरूसँग परिचित अनुहार पनि हो। हामीले मिडियामा थुप्रै पटक देखेको, भोगेको, सुनेको यो एउटा व्यक्तित्व मसँग हुनुहुन्छ। म कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद भीमजी, ठिक छु।
आराम हुनुहुन्छ? स्वतन्त्र राष्ट्रिय अभियान यो चाहिँ हो के? राजनैतिक दल भनौँ अथवा कुनै एउटा सङ्घ सङ्गठन के हो यो?
राजनीतिक दल होइन, स्वतन्त्र, कुनै पनि दलमा आबद्ध नभएको, राष्ट्रिय हिमाल पहाड तराई सम्पूर्ण समेट्ने र दल नभएको हुनाले अभियान मात्रै, त्यसैले स्वतन्त्र राष्ट्रिय अभियान।
के गर्छ यसले?
यसले गर्दै आएका कामहरू चाहिँ हामी देशभरिका बलात्कार पीडित चेलीबेटीहरूलाई स्वतन्त्र रूपमा चाहिँ निःशुल्क कानुनी उपचार दिन्छौँ। हामी चेलीबेटीहरूलाई बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङ, आत्मरक्षा, बलात्कार विरुद्धको आत्मरक्षाको तालिमहरू दिन्छौँ। फिजिकल्ली नै हुन्छ यो। हाम्रो स्वतन्त्र राष्ट्रिय खेलाडी अभियानको महासङ्घले यो काम गर्छ, जसमा मिक्स मार्शल आर्टका प्रमुख प्रशिक्षक इत्यादि धेरै हुनुहुन्छ। हामीले विषादीयुक्त पदार्थ सरकारले राजपत्रमा सूचना निकालेरै कानुन बनाएर ल्याउने अनुमति दिएपछि त्यसलाई रोक्यौँ सर्वोच्चमा गएर। हामीले राइट टु रिजेक्ट, उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार, पार्टीले गुन्डाफटा बलात्कारीलाई उम्मेद्वार बनाउँदाखेरि त्यस्तो कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश सरकारबाट गरायौँ। आइफा अवार्ड हामीले रोक्यौँ। हामीले बिगारेर ल्याएको ओम पनि हटाएर ल्याएको शब्दकोशलाई खारेज गरायौँ। गाडीको इम्बोस नम्बर प्लेट रामेश्वर राउत मातृदासको नेतृत्वमा चाहिँ गऱ्यौँ, त्यसलाई हटाउने काम। पछि फेरि अर्कै अर्कै के के भइरहेछ। अहिले पछाडि मान्छेलाई सार्वजनिक जमिन चाहिँ व्यक्तिको नाममा भएको पछाडि मात्रै मिडियाले, पहिला हामीले त्यो 2 वर्ष अगाडि भन्दाखेरि पत्याएनन्। हामीले त्यो व्यक्तिको नाममा सरकारी जमिन राखेको विषयमा हामीले नै मुद्दा दायर गरेका थियौँ। युवराज कोइराला हाम्रो अभियानको अधिवक्ता, उहाँलाई त्यो झुटा मुद्दा लगायो भनेर उल्टो जेल हालियो, उहाँलाई पक्राउ गरियो। यी कामहरू गर्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ। र हाम्रो मुख्य उद्देश्य चाहिँ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र यो छ। यो भनेको के हो भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, पार्टीहरू धेरै भए दुई दलीय व्यवस्था, 51% जनताबाटै प्राप्त भयो भने मात्रै सरकार बनाउन पाउने, 49% चाहिँ तपाईँको प्रतिपक्षमा रहने र चुनाव लड्दाखेरि खर्च गर्नै नपाउने, गर्न मन नलाग्ने व्यवस्था। पार्टीहरूबाट चुनाव जितेर यो यो काम गर्छु भनेर जाने मान्छेले त्यो काम गरेन भने उनीहरूलाई आफ्नो भोट म फिर्ता लिन्छु, तिमीले भनेको काम गरेनौ, त्यसकारण उनीहरूलाई फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल, यति व्यवस्था हुनुपर्छ भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको विचार छ।
पुग्ने चाहिँ कहाँ हो, गन्तव्य कहाँ हो?
गन्तव्य भनेको नै उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र हो। त्यो भनेको के हो भने अहिले जस्तो पार्टीहरूले जसले बढी धेरै गुन्डागर्दी, हत्या, आतङ्क गर्यो त्यही मान्छेलाई खोजी खोजी टिकट दिने व्यवस्था अन्त्य गर्ने, चुनाव जितेर गएपछि चुनावमा भएको खर्च असुल उपर गर्ने अनि अर्को चुनावका लागि फेरि खर्च बटुल्ने अहिलेको व्यवस्थालाई अन्त्य गर्ने, पार्टीहरूबाट न्यायाधीशहरू अहिले जसरी छानेर पठाइन्छ त्यसरी नहुने र सांसदहरूले मन्त्री प्रधानमन्त्री हुन नपाउने भनेको नै त्यो व्यवस्था हो जहाँ मन्त्री प्रधानमन्त्री हुनका लागि बढीभन्दा बढी चुनावमा खर्च गर्ने छैन। चुनावमा खर्च नभएपछि असुल गर्नु पर्दैन, असुल नगरेपछि भ्रष्टाचार हुँदैन। त्यसैले भ्रष्टाचार विहीन अवस्थामा मुलुकलाई पुर्याउने र कहिल्यै पनि सांसदहरूले सरकार ढाल्न नसक्ने व्यवस्था बनाउने सम्भव छ।
यो सबै कसरी सम्भव छ?
एउटा मात्रै कारणले सम्भव छ, अरू केही पनि पर्दैन। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था राख्नुभयो भने र देशभरिबाट जब 51% ल्याउनेले मात्रै सरकार बनाउने व्यवस्था राखिदिनु, यति मात्रै गर्नुभयो भने जब तपाईँ मन्त्री नै हुन पाउनुहुन्न, तपाईँ पुलिस प्रशासन सञ्चालन गर्न पाउनुहुन्न, तपाईँ प्रत्येक सांसदले प्राप्त गर्ने 6 करोड पाउनुहुन्न र तपाईँ कसैको सरुवा बढुवा नियुक्तिमा सहभागी हुन पाउनुहुन्न भने गएर कानुन मात्रै लेखेर फर्किने सांसद बन्नका लागि तपाईँले चुनावमा खर्चै गर्नुहुन्न, सम्भवै छैन कि ऊ आफैलाई गर्न मन लाग्दैन।
जब यो मन्त्री सन्त्री हुन नपाउने, निर्णय प्रक्रियामा सहभागी हुन नपाउने, कानुन मात्रै लेखेर फर्किनका लागि कसैले पुरा मारामार गरेर चुनावमा खर्च गरेर जित्ने मन लाग्ला र? तपाईँलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन। अब त्यहाँ कसलाई मन लाग्छ भन्दा विद्वान मान्छेहरू, अध्ययन गर्नेहरू, देश विदेशका कानुनको तुलनात्मक अध्ययन गरेर हामीलाई कस्तो कानुन चाहिन्छ भन्ने मान्छेहरू मात्रै सांसद हुनेछन्। र यो हुने बित्तिकै चुनावको खर्च असुल नगर्नु परेपछि त तपाईँको चाहिँ भ्रष्टाचार हुने भएन।
वर्षौँदेखि चलिराखेको यो राजनैतिक प्रक्रिया यो जुन प्रकारको बाटोमा अहिले अगाडि बढिराखेको छ, त्यसलाई तत्कालै परिवर्तन गर्न तपाईँले भने जस्तो त्यस्तो राम राज्य, त्यस्तो आदर्श राज्य बनाउन सकिन्छ?
हो। यस्तो संसारका जुन जुन देशमा प्रत्यक्ष प्रजातन्त्र छ, डाइरेक्ट डेमोक्रेसी छ र directly elected head of the government हुने व्यवस्था छ, हेड अफ the state हुने व्यवस्था छ, ती सबै देशमा यो छ। यो यसरी त्यति यो राइट टु रिजेक्ट हामीले सर्वोच्च अदालतमा दर्ता गर्दाखेरि यस्तो पनि हुन्छ, यो स्वागत नेपालहरू यो बौलटीपन भनेर भन्थे, बिस्तारो बिस्तारो अहिले देशभरिका मान्छेले राइट टु रिजेक्ट भन्ने सुनेका छन्। त्यो स्वागत नेपालहरूले त्यहाँ हालेका थिए रिट सर्वोच्चमा भन्ने नबुझे पनि, त्यो थाहा नपाए पनि राइट टु रिजेक्ट चाहिँ हरेक मान्छेले अब सुनिसकेका छ। उम्मेदवार बहिष्कार गर्न पाउने, दिएको भोटमा फिर्ता लिन्छु यिनले काम नगरेकोले भनेर भन्न पाउने अधिकारलाई राइट टु रिकल भन्छ। यो व्यवस्था पनि हुन्छ र यो हुनुपर्छ भनेर अहिले मलाई नचिने पनि यो एजेन्डा लिएर आउने को मान्छे हो भन्ने थाहा नपाए पनि हरेक मान्छेले यो कुरा सुनिसकेका छन्। भनेको के हो भने हिजोसम्म असम्भव प्राय लागेको राइट टु रिजेक्टलाई सर्वोच्च अदालत सम्भव छ, लोकतन्त्र भनेको यही हो, प्रत्यक्ष प्रजातन्त्रमा यो हुनुपर्छ, त्यस कारण यो व्यवस्था गर्नु, यस्तो कानुन बनाउनु भनेर सर्वोच्चले भनिदियो नि, सही हो। एक्कासी यो परिवर्तन हुने सम्भावना त्यसकारण हुँदैन। हामी चाहिँ मकैको बोट जस्तो आज उम्रिने 3 महिनाभित्रमा नयाँ जेनेरेसन फलाएर अनि मर्ने मकैको बोट जस्तो होइन कि सालको बोट 3 महिनामा कत्रो हुन्छ। हामीले त 10 वर्षमा यो कुरो भन्दा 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 बल्ल मान्छेहरूले सुन्न थालेका छन्। हामीले यो कुरो सुरु गर्दा युट्युब च्यानलहरू इत्यादि यो होइन यसरी अल्टरनेटिभ मिडियाको रूपमा चाहिँ डेभलप भएकै थिएन। पछि आउनेहरूले एक्कासी यिनै विषयहरूलाई उठाएर लिएर आएर पुरा एकदम रातारात के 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 गर्नुभयो। तर एकदम धन्यवाद छ, बधाई छ उहाँहरूलाई कि असल एजेन्डा त जसले उठाए पनि भयो, त्यो कसको एजेन्डा हुनु छ र। त्यसैले यो व्यवस्था परिवर्तनका लागि चाहिँ यति मात्रै जरुरी छ कि मान्छेहरूलाई थाहा छैन नि त। मान्छेहरूलाई थाहा छैन भने अब तपाईँ र मेरो कर्तव्य हो त्यो कि संसारमा यस्तो पनि व्यवस्था छ है जुन व्यवस्थामा सांसदले चाहेर पनि भ्रष्टाचार गर्नै सक्दैन, जुन व्यवस्थामा सरकार बनाउने सांसदको विश्वासको मतबाट होइन, डाइरेक्ट तपाईँ र मैले हालेको भोटको 51% ल्याउनेले तपाईँ र मेरो भोटै सांसदले भोट हालेर प्रधानमन्त्री चुने जस्तो हो कि। अब हामीले भनिरहेको यस्तो त संसारको धेरै देशमा छ।
तर अहिले हामीले भोगिराखेको चाहिँ कुनै पनि मान्छे जन्मदै काङ्ग्रेस भएर जन्मनु पर्ने, कुनै पनि मान्छे जन्मदै कम्युनिस्ट भएर जन्मनु पर्ने, कुनै मान्छे जन्मदै अमुक पार्टीको कार्यकर्ताको नाममा त्यो ट्याग लिएर जन्मनु पर्ने, त्यो भोगिराखेका छौँ।
हो नि,
तपाईँ भन्नुहुन्छ यो परिवर्तन गर्न सक्छौँ, सम्भव छ?
एउटा हो नि, हो नि। अब हेर्नुहोस् है त, अहिले कोही मान्छे मर्यो भने निर्मलाको हत्या हुँदा ठिकै भयो, एउटा भए पनि एमालेको भोट घट्यो भनेर काङ्ग्रेस खुसी हुने, ठिकै भयो एउटा भए पनि राप्रपा काङ्ग्रेसको भोट घट्यो, अर्को चाहिँ कोही तपाईँको बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको अमृता नेपालीको मृत्यु हुँदा ठिकै भयो एउटा काङ्ग्रेसको भोट घट्यो भनेर एमाले खुसी हुने। यो त यस्तो छ नि त। यहाँ तपाईँको काङ्ग्रेस जन्मिँदैन, अघि भनिहाल्नुभयो, मतलब मान्छे जन्मिँदैन, एमाले काङ्ग्रेस माओवादी राप्रपा जन्मिन्छ, यहाँले नै आफै भन्नुभयो।
हो।
यो स्थितिलाई अब हामीले चिरेर लिएर आउँदा चाहिँ के छ भने नि, साँच्चै यो अहिले कार्यक्रम हेरिरहेका हरेक मान्छेलाई म प्रश्न गर्न चाहन्छु के तपाईँ साँच्चै हरेक महिना कुनै पार्टीलाई पैसा बुझाउने, लेबी बुझाउने कार्यकर्ता हो? होइन। यो कार्यक्रम हेरेकाले म यदि यो युट्युबमा आउँछ भने नि यो कार्यक्रम, उहाँले तल कमेन्ट लेख्नु होला कसले चाहिँ पार्टीलाई लेबी बुझाउनुहुन्छ हरेक महिना भनेको के भने पार्टीको हुँ जस्तो लाग्छ, किनकि उसको बुवा, उसको हजुरबुवा, आमा, हजुरआमा काङ्ग्रेस एमाले माओवादी थिए नि त। अनि उसलाई समाजले पहिल्यै यो फलानाको नाति छोरी छोरो यो पनि काङ्ग्रेस नहुन सक्छ र काङ्ग्रेसै हो भनिदिन्छ। हाम्रो अहिलेको यो सोकल्ड डेमोक्रेसीमा we don't have any our freedom to select any party. हेर्नु, पार्टी सेलेक्ट गर्न पाउने, चोइस गर्न पाउने हामीलाई स्वतन्त्रता छैन, समाजले पहिल्यै ठप्पा लगाइदिएको छ। तर यो हरेक मान्छेहरू हरेक महिना पार्टीलाई लेबी तिर्ने सदस्यता काटेर लिने मान्छे होइनन् है, यही कार्यक्रम हेर्ने मान्छे पनि होइनन्।
ल कमेन्ट लेखिदिनु होला को को हुनुहुन्छ। मैले धेरै कार्यक्रममा गएर तपाईँहरू यहाँ उपस्थित मध्ये कतिजनाले हरेक महिना पार्टीलाई लेबी बुझाउनुहुन्छ, को को साँच्चै पार्टीको कार्यकर्ता हो, कृपया हात उठाउनुहोस् त, इमान्दारीपूर्वक आज सत्य बोल्नुहोस्, म पनि सत्य बोल्छु, तपाईँ पनि सत्य बोल्नुहोस् भनेर भनेपछि 2000 मान्छे भएको ठाउँमा 4 जना 5 जनाले हात उठाउँछन्। त्यसकारण हाम्रो मान्छे यो देशमा पार्टीको साँच्चै नै हरेक महिना लेबी बुझाउने कार्यकर्ता चाहिँ छँदैछन् भने एकदमै कम छन्। केही तपाईँको होइन पार्टीलाई भजाएर खाने ठेकापट्टा इत्यादि के पार्टीका परिवारका मान्छेहरू चाहिँ छन्, त्यो बाहेक चाहिँ मान्छे छैन। खालि बुझाउन जरुरी छ र यो बुझ्ने क्रम अब धेरै ठुलो भएको छ। जिल्ला जिल्लामा हामीले सङ्गठनहरू बनाइरहेछौँ। अझै पनि हामी आह्वान गर्छौँ कि त्यस्तो साथीहरू हुनुहुन्छ भने कृपया स्वतन्त्र रूपमा चाहिँ 51% ल्याउनेले होइन सरकार बनाउने, अघि भने जस्तो रामराज्य भन्नुभयो, त्यतातर्फ जानका लागि सम्भव छ। एकदम धेरै सङ्गठनहरू बनिसके त यो बिचमा। त्यो ताप्लेजुङमा बस्ने एउटा मान्छे पनि सबै खराब सबै खराब सबैलाई खराब भनिरहेछ, कञ्चनपुरमा बस्ने मान्छे पनि त्यही भनिरहेछ। अनि उहाँहरूसँग हामीसँग कुरा हुँदा तपाईँहरू पनि त त्यस्तै होला नि त, जुन जोगी आए पनि कानी चिरेको भनेर भन्नुहुन्छ। त्योभन्दा म के भन्छु भने तपाईँ सबैलाई खराब भन्नुहुन्छ, त्यसो तपाईँ पनि खराब हो त, तपाईँ त असल मान्छे हो नि। असल मान्छेहरूको सङ्ख्या यो देशमा धेरै छ, अरूलाई गाली गरिरहेका छन् जसले चित्त नबुझेर हो नि त, ती सबै असल मान्छे हुन्। म चाहिँ असल मान्छे पार्टीमा नभएका मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै देख्छु।
मुलुकले बाटो कतिखेर बिरायो होला
मुलुकले बाटो बिरायो त्यति बेला जति बेला हामीले एकतर्फ पुर्याउँछु भनेर हिँडेकाहरूले अर्कैतर्फ पुर्याए।
भनेको
भनेको हामीलाई डाइरेक्ट जनताको छोराछोरीले जनताबाट चुनिएर अनि यो मुलुकलाई नयाँ बाटोतर्फ लाने व्यवस्था ल्याउँदैछौँ भनेको थियो। तर जनताले डाइरेक्ट भोट हालेर चुन्ने व्यवस्था त होइन रहेछ। यो चाहिँ सांसदले भोट हालेर सरकारको प्रमुख राष्ट्रपति प्रधानमन्त्री बनाउने रहेछ, जनताले भोट हालेर होइन रहेछ। र अर्को कुरा
जनताले चुनेको प्रतिनिधि पनि कहीँ न कहीँ जनताको प्रतिनिधित्व गर्छ, प्रतिबिम्ब त्यो देखिन्छ भन्छ नि त।
होइन, गलत गलत। जनताले कुन प्रतिनिधि चुन्यो मलाई देखाइदिनुहोस् त। हामी यस्तो ठुलो भ्रममा छौँ, जनताले कोही प्रतिनिधि चुनेको छैन, जनताले भोट हालेको छ। It's not a system only to vote is to select your representatives. हामीले भोट मात्रै हाल्नु भनेको प्रतिनिधि चुन्नु होइन। तपाईँले त भोट मात्रै हालेको हो, तपाईँले उम्मेदवार उठाएको हो, उम्मेदवार जनताले उठाएको हो, जनताले भोट मात्रै हालेको। उम्मेदवार उठाएको कसले? उम्मेदवार उठाएको चन्दा लिएर टिकट बेच्नेहरूले। टिकट त खरिद बिक्री हुन्छ नि त। समानुपातिकको पद तपाईँको चाहिँ रूप ज्योतिलाई बिक्री भयो, राजेन्द्र खेतानलाई बिक्री भयो, ऊ टिवडेवाला दुगडहरूलाई बिक्री भयो, यो तपाईँको राज्यलक्ष्मी गोल्छालाई बिक्री भयो। त्यसकारण टिकट खरिद बिक्री हुन्छ। त्यो टिकट जसले पैसा पार्टीलाई चन्दा इत्यादि दिन्छ वा जसले बढी हत्या आतङ्क गुन्डागर्दी गर्छ हो त्यो मान्छेलाई टिकट दिने मान्छेले उम्मेदवार उठाएको, जनताले जनप्रतिनिधि छानेको होइन।
मतलब मुलुकमा अहिले जनताको प्रतिनिधि छैनन्?
छैन, एकजना पनि जनताको प्रतिनिधि छैन। सबै पार्टीको हाइकमान्डले जनताले उम्मेदवार उठाएको हो र मैले यही भनेको। पार्टीले छानी छानी सबभन्दा बढी हत्या आतङ्क गुन्डागर्दी ढुङ्गामुढा गर्न सक्ने मान्छेलाई कसले चाहिँ बढी अपराध गरेको छ त्यसैलाई छानेर उम्मेदवार बनाउने हो। सोझो सादगी एकदम इमान्दार, बडा चाहिँ तपाईँको अभक्ष नखाने होइन, अरूलाई चाहिँ पाप नगर्ने मान्छेलाई छानेर उम्मेदवार बनायो भने त जनता नै हाँस्छन्, यस्तो इमान्दारले पनि चुनाव जित्छ अरे भनेर। अनि एउटा रिसर्चले के बताएको छ भने इमान्दार मान्छेहरूलाई उठायो भने चुनाव जित्छ होला भन्ने विश्वास जनता पनि 4-5% मात्रै गर्छन्। त्यसैले यो जनप्रतिनिधि होइन, जनताले प्रतिनिधि बनाएको होइन कि टिकट दिनेवालाले उम्मेदवार बनायो, जनताले उम्मेदवार बनाएन। उम्मेदवार बनाउँदा कसैले बनायो भन्दा गुन्डा फटा बलात्कारी हत्याराहरूलाई बनायो। सबैतिर गुन्डै गर्दा अब यो तपाईँ थाहा छँदैछ होइन, यो त गण्डकी हो, होइन पोखरा हो, नजिकै तपाईँको मनाङ मुस्ताङहरू छन्, थाहा छँदैछ, मैले भन्नै परेन। अब यिनीहरूलाई जसले उम्मेदवार बनायो नि त्यो जनताले प्रतिनिधि छानेको होइन कि टिकट दिनेवालाले छानेर उम्मेदवार बनाएको, जनताले छानेको होइन। अब त्यस्ता चोरै चोरहरूमध्येको अलिक कम चोरलाई चाहिँ जनताले भोट हाल्नु पर्यो। खाए खा नखाए घिच भनेर उम्मेदवार दिइसकेपछि तपाईँ के घरमा चुप्प लागेर भोट नहाली बस्नु पर्यो कि गएर एउटा कम फटालाई भोट हाल्नु पर्यो? त्यसैले हामीले राइट टु रिजेक्ट सर्वोच्च अदालतमा दायर गर्दा सर्वोच्च अदालतले के भन्यो भने यो त कम फटाहाहरूलाई जनताले बाध्य भएर भोट दिने व्यवस्था रहेछ, उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भनेर सर्वोच्च अदालतले म स्वयं भाइराजा राई विकास लकाई समेतले हालेको रिट निवेदनमा त सर्वोच्चले भनिदियो यो लोकतन्त्र होइन भनेर सर्वोच्चले भनेको छ, मैले भनेको होइन। र if it is termed as democracy, you must have that right to reject the evil people in the name of the people's representatives. त्यो भएको हुनाले यो अधिकार नागरिकलाई नहुन्जेलसम्म यो लोकतन्त्र होइन। यिनीहरू जनताको प्रतिनिधि नै होइन। पार्टीसँग तपाईँको टिकट किनेर जनताको प्रतिनिधि हुन्छ? आज बेलुकासम्म एउटा पार्टीमा, भोलि चुनावमा उम्मेदवार बन्दाखेरि अर्कै पार्टीबाट उम्मेदवार बन्ने यस्तो हुन्छ। अनि तपाईँको चाहिँ त्यो हाम्रो प्रचण्डले हिजो अस्ति स्थानीय निकायमा भोट हाले रुखमा, शेरबहादुर देउवाले हँसे हथौडामा हाले। अनि राजावादी पार्टी तपाईँको राजेन्द्र लिङ्गदेन चाहिँ राप्रपाको महामन्त्रीलाई नेकपाले भोट हालेर चाहिँ निर्देशन दिएर भोट हालेर जितायो। राजेन्द्र महतोलाई गाली गर्दा गर्दा राष्ट्रवादी भएको नेकपाले राजेन्द्र महतोलाई नै भोट हाल्न कार्यकर्ताले
त्यसलाई त उनीहरूले संस्कारको राजनीति भनेर परिभाषित गरे नि त।
संस्कारको राजनीति
भनेको सबैलाई लिएर जाउँ भन्ने तरिकाले चाहिँ हामीले उनीहरूका पनि उम्मेदवार लिएर आयौँ भनेर व्याख्या गरे नि त पछि।
हो। यो चाहिँ लुटी खाने। लोकतन्त्रमा यस्तो हुँदैन जहाँ एउटा पार्टी हुने तर अर्कै पार्टीकोलाई भोट हाल भनेर त पनि सिद्धान्तै नमिल्ने। उनका कार्यकर्ता उनका पार्टी क्याडरहरूलाई थाहै छैन यो कुरो। यसैले यो के हो भने नेपालको बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यो सबै। साझा विवेकशीलले तपाईँको कसलाई भोट हाल्यो? मेनु हेरो हेरो लास्टमा मोमो चाउमिन भने जस्तो साझा विवेकशीलले लास्टमा नेपाली काङ्ग्रेसलाई भोट हाल्यो राष्ट्रिय सभामा राधेश्याम अधिकारीलाई हो नि। हृदय त्रिपाठीले सूर्य चिन्हबाट जिते, महन्त ठाकुरले तपाईँको रुखबाट जिते होइन, मतलब महन्त ठाकुरलाई कङ्ग्रेसले भोट हालेर जितायो। अब यो भनेको भने यी सबै नेपालमा भएका राप्रपा, यी मधेसवादी, माओवादी, एमाले, काङ्ग्रेस, साझा विवेकशील, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरू सबैको एउटै सिद्धान्त छ, सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्ने, 51% बहुमत नल्याए पनि सरकार बनाउने, यिनीहरूको चाहिँ मन्त्री प्रधानमन्त्री बन्नका लागि नै सांसद हुने र निर्वाचनमा भएको खर्च असुल उपर गर्ने, यिनको मूल सिद्धान्तै देश लुटेर खाने हो। अहिलेसम्म भएको विकृत पुरानो संसदीय व्यवस्थाका सबै नराम्रा पक्ष जतिमा चाहिँ सबैको एकमत छ। त्यसैले यी सबैको राष्ट्रिय सहमति छ। जनतालाई धोका दिइराखेर यो विकृतिमा फसाइरहने सबै पार्टीहरू, यो अभियानहरू कुनै के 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 चलिरहेछन् नि,
यसको ठ्याक्कै विकल्प चाहिँ के हुन सक्छ?
हो। यसको विकल्प भनेकै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, 51%ले सरकार बनाउने व्यवस्था, दुई दलीय व्यवस्था, राइट टु रिजेक्ट, उम्मेदवार गलत उठाउँदा चाहिँ उ गर्ने र राइट टु रिकल चाहिँ भनेको काम नगर्ने सांसदलाई फिर्ता बोलाउने। अब हो बाहेक तपाईँको चाहिँ न्यायपालिकामा परिवर्तनको कुरा छ, न्यायपालिकामा हो यो व्यवस्था चाहिँ तपाईँ र मैले गर्ने हो।
ती व्यवस्थाहरू चाहिँ गरिदिने कसले? नागरिकहरूले।
यो व्यवस्था तपाईँ र मैले गर्ने भनेको के हो भने हो यो बारेमा अहिले जो मैले भनिरहेको छु नि, हुनसक्छ जीवनमा धेरैले पहिलोचोटि यो कुरा सुनिरहनु भएको होला, मान्छेलाई थाहा छैन। मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु। यो चस्मा चाहिँ अहिले बजारमा यो फ्रेम देखिरहेछ सबैले, यो खुट्टा देखिरहनु भएको छ, तर यस्तो पनि चस्मा आएको छ बजारमा कि यो मेरो आँखा अगाडि ल्याउँदा मात्रै यो ट्याक्क फ्रेम खुल्छ र अनि मेरो आँखाले मात्रै डिटेक्ट गर्छ, अरूले यो फ्रेम पनि देख्दैनन्, तर यति नै मूल्यमा प्राप्त हुन्छ भन्ने जसलाई जानकारी छैन त्यसले त्यस्तो चस्माको त मागै गर्दैन नि त। यस्तो पनि व्यवस्था छ है भन्ने जसलाई जानकारी छैन त्यसले यस्तो राम्रो व्यवस्थाको माग गर्दैन जो संसारका धेरै देशमा अहिले उन्नत लोकतन्त्रका रूपमा लागू भइरहेको छ होइन। सरकारमा हुने प्रतिपक्षमा जाने, प्रतिपक्षमा हुने सरकारमा आउँदाखेरि पहिला सरकारमा हुनेले जे गर्थ्यो त्यही गर्ने, प्रतिपक्षमा जाँदा प्रतिपक्ष पहिलाकोले जे गर्थ्यो त्यही भन्ने, अनि 5-5 वर्षमा चाहिँ जनताले बदला लिइहाल्छन् नि भनेर अनि देश लुटेर मिलिजुली खाइरहने हो नि त। सत्ता प्रतिपक्ष काङ्ग्रेस एमाले जे जे भने पनि यिनको एउटै हो सिद्धान्त। अब यसलाई हटाउनका लागि यस्तो पनि व्यवस्था छ जहाँ यो ठुल्ठुला काङ्ग्रेस एमाले माओवादी भए पनि तेस्रो एउटा चाहिँ आफ्नो नीति भिजन मिसन गोल अब्जेक्टिभ लिएर आएर चाहिँ म यस्तो गर्न चाहन्छु देशलाई, मसँग यो कार्यक्रम छ भनेर भन्नेले फ्याट्टै 51% ल्याएर 58% ल्याएर अस्ति तपाईँको युक्रेनमा, युगोस्लाभियामा त्यो एकजना महिला वकिल 43 वर्षको, अर्को एकजना हास्य कलाकारले कसरी जिते? हास्य कलाकार मात्रै होइन, उनी त आफैमा एउटा भिजनवाला मान्छे थिए नि त होइन। यसरी कसैले कार्यक्रम लिएर आएर उसलाई जिताउन सक्ने। अहिले युवाहरूले फेसबुकहरूमा यी तलका मध्ये को को मान्छे चाहिँ प्रधानमन्त्री हुन्, को हुनुपर्छ भनेर फेसबुकमा पोलिङ गर्छन् नि, त्यो बिचरा युवाहरूलाई थाहा छैन। उनीहरूले खोजेको व्यवस्था अहिले मैले भनेकै व्यवस्था हो।
त्यो व्यवस्था भनेकै डाइरेक्ट जनताले चुन्न पाउने, 51%ले सरकार बनाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थामा मात्रै त्यस्तो हुन्छ भनेर तिनलाई सिद्धान्त थाहा छैन। तर उनीहरूले यो फेसबुकमा जुन पोलिङ राखिरहेछन् उनीहरूको चाहना पनि त्यही हो। र अहिले संसारभरि फैलेर आइरहेको संसारभरिको लहरै यो उन्नत लोकतन्त्र र डाइरेक्ट डेमोक्रेसीको लहर छ अहिले। त्यस
तपाईँले मुलुकमा परिवर्तनका निमित्त थुप्रै आन्दोलनहरू भए त भन्नुभयो, तर व्यवस्था फेरिएन भन्ने निष्कर्षमा अहिले पनि हुनुहुन्छ।
एकदमै सरकार यसो सरकार मात्रै फेरेको, अहिलेसम्म नेपालमा व्यवस्था फेरिएको छैन है।
कसरी?
व्यवस्था यही व्यवस्था पञ्चायतकालमा पनि जनताले डाइरेक्ट सरकार बनाउँदैनथे, सांसदको बहुमत विश्वासको मत आएपछि मात्रै बनाउँथे, सांसदले नै सरकार ढाल्न सक्थे, सांसदले अस्थिरता ल्याइरहन्थे वा सांसदहरूलाई त्यति बेलाका रापंशहरूलाई राजाले गोटी बनाएर पैसा खुवाएर खाएर उनीहरूलाई त्रासमा पारेर अनि कहिले मरिचमानलाई, कहिले सूर्यबहादुरलाई, कहिले चाहिँ कीर्तिनिधिलाई बनाइरहन्थे कि हो। यस्तै त्यो पञ्चायत व्यवस्था ढलिसकेपछि पनि आफ्नै बहुमत हुँदा पनि आफ्नै सरकार ढल्ने नेपाली कङ्ग्रेसले चाहिँ जे नियति भोग्यो त्यसमा पनि यस्तै थियो। त्यहाँ सांसदहरूले नै मन्त्री प्रधानमन्त्री बनाउँथे, यो जनताले होइन, बहुमतको सरकारै थिएन। एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेद्वार, 10 जना उम्मेद्वार हुन्छन्, 10 जना मध्ये 9 जनाले 99%, 99% सयकडा ल्यायो भने हार्ने 9 जना उम्मेद्वारको 81% हुन्थ्यो हार्ने जतिको, अनि जित्ने भनेको जम्मा 19% ल्याएर उसले जित्छ। त्यो पञ्चायतमा पनि त्यही थियो, बहुदलीय व्यवस्था आएपछि संवैधानिक राजतन्त्र भनिएकोमा पनि त्यही थियो, अहिले गणतन्त्र भनेको पनि त्यही व्यवस्था हो जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने, यी आफ्नै लुटीभुटी खाने व्यवस्था, सबै सिस्टम एउटै छ। त्यस कारण व्यवस्था परिवर्तन भएको छैन, व्यवस्था त्यही हो, पुरानै हो। त्यही व्यवस्थाले हाम्रो देशको विकास नभएको र भ्रष्टाचार बढेको। अब यसको विकल्प चाहिँ कसले भन्यो त? वास्तवमा यो अहिले भए जति दलहरू पनि बेग्ला बेग्लै नामको एउटै दल हो, अहिलेसम्म परिवर्तन भयो भनेका व्यवस्था पनि एउटै व्यवस्था हो, यिनको मूलभूत विशेषता एउटै हो। तर यो बाहेकको कुरा जुन छ हो त्यो कुरा चाहिँ यो विकल्प सहित अरूलाई गाली नगरिकन आफ्नो मात्रै सिद्धान्त, नीति, विचार बताएर अहिलेसम्मका गरेकाहरूले पनि जे जति ठाउँमा ल्याइसके तिनलाई धन्यवादै छ। तर हामी यतातर्फ हिँडेका थिएनौँ। हामीलाई यस्तो व्यवस्था दिने भनेर प्रचण्ड, केपी ओली कसैले भनेको थिएन। हामीलाई के भनेको थियो भने डाइरेक्ट जनताको चाहिँ तर्फबाट, जनताको बिचबाट जनताले नै चुनेको मान्छे हुनेछ भनेको थियो। त्यस्तो त होइन रहेछ।
भनेको मुलुकमा अहिले लोकतन्त्र छ, गणतन्त्र छ भनेर छाती फुल्लाइराख्नु परेन।
लोकतन्त्रै होइन यो प्रजातन्त्रै होइन। यो संविधान त तपाईँको पूर्ण रूपमा तपाईँको मटिया मेट गरेर यो च्यातेर जलाएर सबै थोक नयाँ बनाउनुपर्छ। हेर्नुहोस् होइन, यो लोकतन्त्र किन होइन भने हाम्रो संविधानमा जनताको प्रतिनिधि बन्न बहुमत ल्याउनुपर्छ भनेर लेखेको छैन। लोकतन्त्र भनेको बहुमत त होला नि त, बहुमत भनेको 100 कडा 51 त होला नि त। तर संविधानमा बहुमत नल्याए पनि जनताको प्रतिनिधिको रूपमा 90-91% हार्नेले अनि 19% ल्याउनेले चाहिँ सत्ता कब्जा गर्ने अहिलेको संविधानमा लेखेको छ। यो निरङ्कुश व्यवस्था हो। संसारको सबै राजनीति शास्त्रका विश्वविद्यालयका कोर्सहरूमा यो जस्तो व्यवस्था छ यसलाई प्रजातन्त्र भन्दैन, यसलाई स्वल्पतन्त्र भन्छ, यसलाई अल्पतन्त्र भन्छ। त्यो जित्ने भनेको मान्छेले चाहिँ पहिलो हुने निर्वाचित हुने हो कि बहुमत ल्याउनेले जित्ने होइन। लोकतन्त्र त बहुमत हो नि त। जो पहिलो भयो उसले मात्रै भोट बाँडिएर 90% एकजनालाई जाने अनि 10% ल्याउनेले सरकारमा जाने व्यवस्था यो हो। त्यसैले यो संविधान अन्तर्गत यो लोकतन्त्र पनि होइन, यस्तो लोकतन्त्र हुनै सक्दैन। यो राजनीति शास्त्रले यसलाई लोकतन्त्रै भन्दैन, यसलाई त ओलिगार्की भन्छ। ओलिगार्की भनेको चाहिँ स्वल्पतन्त्र हो, अल्पमत हो र the rule of the minority in the name of majority यसलाई भन्छ।
मुलुकको राजनीतिमा पुरुष वेश्याहरू जसरी नै क्रियाशील भएको देखियो पनि भन्नुभयो तपाईँले यसअघिको कार्यक्रममा मैले जो सुने, यसको पछाडिको तात्पर्य के हो?
हो। आज बेलुकासम्म एउटा पार्टीको भनिएको मान्छे भोलिपल्ट बिहानै पार्टी परित्याग गरेर अर्कै पार्टीको उम्मेद्वार बने। कुन मान्छे कुन पार्टीको उम्मेद्वार हो भन्ने पनि थाहा नहुने भयो। कहिले यो पार्टी कहिले त्यो पार्टी, यिनले चाहिँ जे गरे पनि हुने, जनताले चाहिँ इमानमा बसिरहनु पर्ने। यसरी तपाईँको हेर्नुहोस् न, त्यो कुन चाहिँ नेता नाम लिँदा पनि त्यो कुन तिनको पार्टी पनि थाहा नहुने, त्यो कुन पार्टीको पनि थाहा नहुने, तिनको नीति सिद्धान्त पनि थाहा नहुने। नीति सिद्धान्त भनेको यी यस्तै अघि भने जस्तो यसैलाई लोकतन्त्र भनेर भने राजेन्द्र महतो, राजेन्द्र लिङ्गदेन इत्यादि यो सबै। अनि पुरुषहरू चाहिँ तपाईँको रातारात परिवर्तन भएर अर्को पार्टीबाट बन्ने जसको हो।
भनेको राजनीतिक अस्थिरता भयो उनीहरूमा पनि।
त्यसैले यिनीहरू चाहिँ आज एउटा भोलि अर्कोमा यो चाहिँ शब्द प्रयोग गर्न गाह्रो हुन्छ होइन।
श्रीमान छोड्दै अर्कोसँग गइरहने, महिलाको मात्रै हकमा दिनु भएन, श्रीमती छोड्दै दौडिरहने, त्यो भएको हुनाले यिनीहरू पुरुष वेश्याहरू हुन्। यिनीहरूको आफ्नो कुनै नीति सिद्धान्त छैन। तर देश बेचेर खाने भन्दा आफ्नो जिउ बेचेर खानेहरू चाहिँ धेरै सम्मानका लायक छन्। तिनलाई सलाम गर्छु म। देश बेच्ने, नीति सिद्धान्त विचार बेच्नेहरूभन्दा बाध्यतापूर्वक भूकम्पले घर भत्काएर एउटा सानो चाहिँ आफ्नो भाइलाई स्कुल पढाउनका लागि आएर सहरमा चाहिँ भूकम्प पश्चात चाहिँ अनि डान्स क्याबिन रेस्टुरेन्टमा बसेर त्यहाँ आफ्नो चाहिँ तपाईँको चाहिँ मन नलागी नलागी पनि होइन कामहरू गरेर हामीले के हेरिरहेको छौँ भने स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट त्यहाँ डान्स बार क्याबिन रेस्टुरेन्टमा काम गर्ने चेलीबेटीहरूको पनि हाम्रो सङ्गठन छ। उहाँहरूलाई हामी सङ्गठित हुन अझै आह्वान गर्छौँ। पेटमा बच्चा आइसकेपछि पनि 5 महिना 6 महिनासम्म पनि पेटमा बच्चा हुँदा पनि डान्स बारमा डान्स गरिरहनु पर्ने, अनि तिनलाई त्यहाँ टिप्स अरूले पाएको पनि राति घर फर्किने बेलामा स्टाफलाई गाडीले त पुर्याइदिन्छ, त्यो टिप्सको रकम जति सबै साउजीले झारझुर पारेर आफै राख्ने, क्लाइन्टसँग बसेर त्यो तपाईँको चाहिँ कस्टमरसँग बसेर चुरोट रक्सी खानुपर्ने, शरीर सबै बिग्रेको छ, जम्मा 6,000 10,000 इत्यादि तलब पाउँछन्, टिप्स दिएको पनि साउजीले राखिदिन्छ, पेटमा बच्चा हुँदा पनि नाचिरहनु पर्ने त्यस्तो अवस्थाबाट गुज्रिएको चेलीबेटीहरू हुनुहुन्छ। यस्तो तपाईँको आफ्नो शरीर बेच्नेहरू चाहिँ यो देश बेच्ने, विचार सिद्धान्त नीति बेच्ने भन्दा धेरै इमान्दार छन्। उनीहरूलाई बरु पूजा गर्न लायक छ यस्ता राजनीतिक पुरुष वेश्याहरूभन्दा।
त्यस अर्थमा उनीहरूलाई तपाईँले यसो भन्नुभयो, त्यस अर्थमा पनि यसरी अर्थाइएको हुनुपर्छ उनीहरूलाई।
हो हो, एकदम
भनेको उनीहरूको राजनैतिक अस्थिरताको उपजका रूपमा अहिले पछिल्लो समयका देखेका काण्डहरूलाई पनि लिन सकिन्छ।
एकदम सोह्रै
जसरी मुलुकमा अहिले काण्डहरू एकपछि अर्को गरी देखिन्छ नि,
एकदमै हो, एकदमै हो।
यसमा केही टिप्पणी तपाईँको केही भन्नु छ?
होइन, यो काण्डहरूले के देखाइरहेको छ भने जो जो मान्छेहरू काण्डमा परे उनीहरूको यो व्यवस्थाका लागि योग्यता वृद्धि भयो। यो व्यवस्थामा यति यति काण्ड मचाउनेहरू नै फेरि पनि टिकट पाउने मान्छेहरू हुन् र यिनीहरू नै जनताबाट फुलमाला लगाई पाउने मान्छेहरू हुन्।
भनेको उनीहरू थप लायक बन्ने।
थप लायक बने। यो व्यवस्थाले यस्तै माग गर्छ। जुन व्यवस्था यो संसदीय विकृत व्यवस्था छ नि, यिनले अहिले चलाइरहेको, अघि हामीले भनेको व्यवस्थामा त्यो हुँदैन। यिनीहरू त डाइरेक्ट तपाईँको राइट टु रिजेक्टमा पर्छन्। तर यो व्यवस्थाका लागि यिनीहरू नै योग्य छन्। कसले कति धेरै हत्या, आतङ्क, गुन्डा गर्दी, बलात्कार गरेको छ त्यसैलाई टिकट दिने हो नि त पार्टीले। त्यसो गर्नेलाई मात्रै टिकट दिने हो कि त्यस्तैले टिकट पाउने हो। त्यसैले जसले यस्ता चाहिँ काण्डहरूमा परेर सत्ताले सत्यलाई जितेर अदालतबाट फर्किन सक्यो त्यसले टिकट अझ पाउने झन् बढी सम्भावना र जनताबाट माला पाउने सम्भावना।
यो व्यवस्था स्वीकारेका हामीहरूले यसमा अनौठो मान्नु परेन।
केही अनौठो मान्नु पर्दैन, किनकि जसले जे स्वीकारेको छ त्यसले त्यही भोग्छ नि त। तर हामीले यो स्वीकार गरेका छैनौँ, त्यसैले यसलाई फ्याँक्नुपर्छ।
आइएनजिओ चाहिँदैन पनि भन्नुहुन्छ तपाईँले घरिघरि, किन चाहिँदैन?
एकदमै आइएनजिओहरू नै हो नेपाललाई खोक्रो बनाउने, आइएनजिओहरू नै हो नेपालको संस्कृतिलाई अन्त्य गर्ने, आइएनजिओहरू नै हो नेपालमा भ्रष्टाचारको मूल तपाईँको चाहिँ माध्यमहरू।
विरोध गर्नुपर्ने कारण के छ?
र आइएनजिओमा आएको जति रकम हुन्छ त्यो रकमको तपाईँको 10% पनि जुन ठाउँका लागि भनेर आएको हुन्छ त्यसमा खर्च हुँदैन। यसको पहिलो 50% त तिनकै स्टाफलाई खर्च हुन्छ। दोस्रो तिनको खर्च कहाँ हुन्छ भन्दा हाम्रो संस्कृति, परम्परा, इतिहास, संस्कार जहाँ मासिन्छ त्यहीँ खर्च गर्ने हो यिनले। दोस्रो कुरा। तेस्रो कुरा, यिनीहरूले नेपालभित्र हाम्रो जातीय सद्भाव, संस्कृति, धर्म, परम्परा, इतिहास र यो जुन एउटा चाहिँ सामञ्जस्य छ यसलाई अन्त्य गर्नका लागि यिनीहरूको काम भइरहेको छ। अब यति भइसकेपछि जसको न कुनै त्यो टार्गेट पिपुलसम्म पुग्छ, लक्षित जनतासँग नपुग्छ, न यसले दीर्घकालिक रूपमा हाम्रो समृद्धितर्फको यात्रामा अगाडि बढाउँछ, न यसले हाम्रो आफ्नो परम्परा, संस्कृति र स्वत्वको सम्वर्धन गर्छ, सबैतर्फ विनाश मात्रै गरिरहेको छ। त्यसैले एनजिओहरू मार्फत नेपालमा विदेशी एजेन्टहरू छन्। त्यसैले विदेशी एजेन्टको अन्त्य र आइएनजिओहरूको अन्त्य। एनजिओको सवालमा फरक धारणा छ है। सामान्य गाउँघरमा तपाईँको चाहिँ तास खेलेर बस्ने होइन, यो रन्डीबाजी इत्यादि गर्ने, रक्सी खाएर श्रीमतीलाई कुट्याकुटै गर्नेहरूलाई एनजिओ नन गभर्मेन्टल अर्गनाइजेसन, गैर सरकारी संस्थाको रूपमा साना आमा चेली बेटीहरूको एउटा समूह बन्छ, त्यो एनजिओ। त्यो एनजिओले हो समाज सुधारको काम गर्ने, तिनलाई भाटे कारबाही गर्ने।
जसले समाज सुधारको काम गरिरहेछ अहिले।
यो गरेन भने एनजिओ भएन भने त यहाँ त सरकारले त जे मन लाग्यो त्यही गर्छ।
एनजिओ चाहिन्छ, आइएनजिओ चाहिएन निष्कर्षमा।
हो, एनजिओ चाहिन्छ। एनजिओले विदेशी फन्ड लिन पाउँदैन। फेरि लगानीका सवालमा चाहिँ फेरि व्यापारका सवालमा फरक कुरा हुन्छ है। हाम्रो शर्तमा हामीले भने बमोजिम हाम्रो लागि मात्रै, हाम्रो यो प्रोग्राममा मात्रै एकदम कन्डिसनल विदेशी लगानीको कुरा बेग्लै हो, तर एनजिओ आइएनजिओ मार्फत विदेशी रकम लिन पाइँदैन। यसले चाहिँ हामीलाई ध्वस्त नै गर्छ। त्यसैले एनजिओहरू चाहिँ सामाजिक कामका लागि एनजिओले गरेन भने, यस्ता समूहहरू भएनन् भने एउटा सरकारी कर्मचारीले पनि समाजलाई हेप्छ। त्यसैले एनजिओहरू चाहिँ जरुरी छ। आइएनजिओ चाहिँ पूर्ण रूपमा नेपालबाट बढारेर फ्याँक्नुपर्छ।
हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। एकदमै छोटो छोटोमा अपेक्षा गर्छु जवाबको। राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अभियान यति कुरा सुनिसकेपछि अब यो पोलिटिकल बिटमा हिँडेको होइन भन्न मिल्दैन, नागरिकहरूले पनि सजिलै त्यसरी बुझ्न सक्दैनन्। एउटा राजनीतिक पार्टीकै रूपमा कहिले देख्न पाइन्छ होला यसलाई? त्यो आकार कहिले ग्रहण गर्छ?
अहिले नै यो अभियान भने पनि शासकीय स्वरूपमा परिवर्तनको कुरा, यो संविधान अन्त्य गर्ने कुरा, नयाँ उन्नत लोकतन्त्र र तपाईँको प्रत्यक्ष प्रजातन्त्रको कुरा गरेपछि यो राजनीति होइन भन्न मिल्दैन। 100% राजनीति हो। हामीले अहिलेसम्म तपाईँको चाहिँ 52-55वटा जिल्लाहरूमा जिल्ला समितिहरू बनाइसकेका छौँ, यसका सबै विभागहरू बनाइसकेका छौँ र अब राष्ट्रिय सम्मेलन हुन्छ। राष्ट्रिय सम्मेलन पश्चात यो तपाईँको चाहिँ राजनीतिक दलको रूपमा आउँछ कि हामी दुई दलीय व्यवस्थामा गयौँ, हामी 51% मात्रै सरकार बनाउने, right to recall, right to reject, यो सबै भएको व्यवस्था अब नेपालमा हुन्छ भन्ने अहिले ग्यारेन्टी हुन्छ। र यी दलहरूले हाम्रो त माग हो नि त, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो सबैको भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, त्यो गर्नै पर्छ। हामी नै गर्छौँ भन्यो भने हामी त दुई दलीय व्यवस्था भनिरहेछौँ, अर्को दल हामी किन हुने? अर्को दल चाहिएन, चाहिएको पनि छैन, हामी पनि हुनु छैन। तर यिनैले यो काम गर्नुपर्छ, नत्र यी सबै अरू दलहरू जति बेग्ला बेग्लै नाम गरेको एउटा दल, हामी अर्को दल हुनेछौँ, यो एकदम प्रष्ट हो।
खोला बग्दै बग्दै जाने त समुद्रमै हो भन्छन् मान्छेहरू। आखिर तपाईँहरू फरक धार लिएर गए पनि मिसिने त त्यही हो।
मिसिने त्यहाँ होइन, 100% मिसिने त्यहाँ होइन।
पोलिटिकल किन होइन?
किनभने अरूहरू चाहिँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, सांसदको बहुमतबाट सरकार बन्ने, जनताको बहुमतबाट होइन। हामी चाहिँ जनताको बहुमतबाट सरकार बनाउने। सुरुदेखि नै हाम्रो सम्पत्ति विवरण चाहिँ अभियानमा लाग्दाखेरि वडा कमिटीको सदस्य हुँदैखेरि सम्पत्ति विवरण गर्ने, अहिलेको व्यवस्था चाहिँ मन्त्री भएको 3 महिनामा सम्पत्ति विवरण ल्याउने। अनि हामीले भनेको चाहिँ यी यसरी तपाईँको सिफारिसका आधारमा राजनीतिक दलबाट चाहिँ तपाईँको न्यायाधीशहरू बन्न नपाउने, यी सबै अरू चाहिँ पाउने पक्षका हुन्। यी सबै 51% नल्याए पनि सांसद मार्फत अविश्वासको प्रस्ताव ल्याएर विदेशीले नेपालको सरकार ढाल्न पाउने, विदेशीको हातमा साँचो दिने व्यवस्थाको पक्षमा हुन्। हामी चाहिँ विदेशी मार्फत पैसा खाएर अविश्वासको प्रस्ताव सरकार विरुद्ध संसदमा ल्याएर विदेशीले सरकार ढाल्न नपाउने, जनताले डाइरेक्ट सरकार बनाउने व्यवस्थाको पक्षमा उभिने त यो देशमा हामी मात्रै हो नि त। यी सबै अभियान चलाउनेहरू कसैले पनि 51%को कुरा गर्दैनन्। किन गर्दैनन् भने कि राजा ल्याउन चाहन्छन्, राजा त 51%बाट आउँदैन। किन गर्दैनन् भने विदेशीले नेपालको सरकार सांसदले ढालिरहने व्यवस्था चाहन्छन्। त्यसकारण नेपालीको सरकार विदेशीले पैसा दिएर इन्फ्लुएन्स गरेपछि सांसदले ढाल्न सक्ने व्यवस्था नै बनाइराख है भनेर अरू अभियान चलाउनेले विदेशीले भनेका छन् अरू अभियान चलाउनेलाई। तर हामी चाहिँ त्यसको विरुद्धमा छौँ र जनताले मात्रै सरकार बनाउने, सांसदले होइन भन्नेमा हामी छौँ।
केही फरक र भिन्न कुरा गर्यो भने कसैबाट परिचालित रहेछ भनेर सोधी खोजी गर्ने प्रचलन हुन्छ, यसमा केही टिप्पणी छ?
हो नि, होइन, गर्नै पर्छ नि। मलाई सबभन्दा बढी अविश्वास गर्नुपर्छ, किनभने म पनि भ्रष्टाचार गर्न नपाएकोले मात्रै भ्रष्टाचारको विरोध गरेको हो कि भन्ने प्रश्न गर्नुपर्छ। मैले पनि अवसर नपाएर मात्रै हो कि भन्ने प्रश्न गर्नुपर्छ र म पनि विदेशीबाट वा कुनै तस्करहरूबाट सञ्चालित हो कि भनेर प्रश्न गर्नुपर्छ। र यो प्रश्नको जवाफ अभियान चलाउने वा दल सञ्चालन गर्नेले जम्मा चारवटा कुरामा दिन सकेन भने त्यो विदेशीको एजेन्टै हो। अरूहरू पनि जसले यो प्रश्नको जवाफ हामी जसरी दिन सक्दैनन् त्यो विदेशीको एजेन्ट हो।
त्यो के हो भने 51% ल्याउनेले नै सरकार बनाउनु पर्दैन भनेर विदेशीले सरकार ढाल्न सक्ने। अस्ति प्रधानमन्त्रीले सरकार ढले ढलोस् बोल्न छोड्दिनँ भनेको, मैले बोलिरहेँ भने विदेशीले सरकार ढालिदिन्छ, मेरो दुई तिहाई भएर के गर्नु र भनेको हो कि त्यो वाक्यको अर्थै त्यही हो। अब उनीहरूले यो चाहन्छन् 51% ल्याउनुपर्छ नभन्नेहरू त्यसकारण विदेशीबाट सञ्चालित हामी भनिरहेका छौँ कि 51%ले सरकार बनाउनुपर्छ किन भन्दैन
मतलब तपाईँहरूको पछाडि केही पनि छैन, त्यस्तो शङ्का गर्नु परेन।
हो। अब हेर्नु त सँगसँगै अरू पनि छ आधार। हामी त सुरुदेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ र हाम्रा सबै टेलिफोन कल डिटेल्सहरू सार्वजनिक, यो भन्न सक्ने हिम्मत कसैको छ?
छोटो।
छैन नि। त्यसैले हामी आइएनजिओ पुरा बढाएर फाल्नुपर्छ भनिरहेछौँ। अब जसले यहाँ पालेर राखेका छन् र त्यहाँको एजेन्ट बनेका छन् उनीहरूले हामीलाई पनि अरूबाट परिचालित हो, हामी परिचालित हो। कोबाट परिचालित? जनताको यो विचार कि मेरो सरकार मैले बनाउनुपर्छ, विदेशीले ढाल्नुहुन्न भन्ने विचारबाट परिचालित हो। हामी आध्यात्मिकताबाट, अध्यात्म र दर्शनबाट परिचालित हो। हामी हाम्रो पूर्वीय दर्शन, परम्परा, संस्कृति र इतिहासबाट परिचालित हो। तर एउटै कुरा के होइन, यसो भन्दैमा भ्रष्टाचारको विरोध गरेर राजा फर्काउने खेल खेल्ने, त्यसैले उनीहरू 51%को कुरा गर्दैनन्, किनभने राजा त 51%ले छानिने होइन। त्यही भएर अभियान चलाउनेहरू जसले 51%को कुरा गर्दैनन् उनीहरू कि राजा फर्काउने कि विदेशीबाट सञ्चालित हुन् भन्ने त प्रमाणितै छ।
र अन्तिममा यी सबै नकारात्मक कुराहरूलाई विस्थापन गर्ने र सही र सकारात्मक कुराहरूलाई चाहिँ आत्मसात गर्ने गरी यो मुलुक, यो राज्य ठ्याक्कै राम राज्य भएको देख्न, तपाईँहरूले भने जस्तै आदर्श राज्य भएको भोग्न कति समय पर्खनुपर्छ नेपाली नागरिकले? एकदम छोटोमा
अत्यन्त साह्रै धेरै साह्रै धेरै समय लाग्यो भने 10 वर्ष हो, एकदम सम्भव हुन्छ।
10 वर्षमा परिवर्तन सम्भव हुन्छ यो सबै कुरा?
10 वर्ष पनि लाग्दैन।
त्यसका निमित्त कसैले ज्यान गुमाउनु पर्ने, सशस्त्र युद्धमा होमिनु पर्ने त्यस्तो केही पनि हुँदैन।
यो एउटा शान्ति युद्ध हो, यो एउटा शान्ति युद्ध हो, शान्तिपूर्ण हिसाबले नै हुनेछ। तर अर्को कुरा के छ भने नेपालीहरूको परम्परा, संस्कृति र इतिहास, हाम्रो अध्यात्म र हाम्रो दर्शन हतियारको पूजा गर्ने हो। हामी युद्ध गर्ने हाम्रो दर्शन हो। इभिलका एगेन्स्टमा अर्जुनले तपाईँको कौरवका विरुद्ध हतियार उठाउन सिकाएको, रामले हतियार उठाएको, हाम्रा देवीहरूले सिंहमा चढेर तपाईँको त्रिशूलदेखि लिएर तपाईँको शिवजीलेदेखि लिएर हतियारले विकृतका विरुद्ध प्रहार गर्ने र युद्ध गर्ने, त्यसैले नौरथाभरि हतियारको पूजा गरेर विसङ्गत पक्षलाई काट्ने चाहिँ हाम्रो आफ्नो दर्शन हो। त्यसैले खराबका विरुद्ध हतियार चलाउनु र युद्ध गर्नु अशान्ति होइन। मनमा शान्ति राखी राखिकन अनि विकृत पक्षलाई मुन्टो लुकाएर घुम्टो ओढेर अनि रोइरहनु शान्ति होइन। शान्ति भनेको मर्न तयार हुने, गलतका विरुद्ध मार्न तयार हुने, हतियार उठाउने, यो त हाम्रो परम्परै हो।
भनेको परिस्थितिले माग्यो भनेपछि त्यसलाई नाइ भन्न सकिन्न।
परिस्थितिले माग्यो भने यो नाइ भन्न सकिन्न। तर 10 वर्ष लाग्दै लाग्दैन, मैले अत्यन्त लामो समय भनेको, अत्यन्त लामो समय। त्यो भएको हुनाले यो अब 2.5 वर्ष जतिमा एउटा इलेक्सन आउनेवाला छ। यो इलेक्सन नै यो सङ्घीयता बमोजिमको, यो संविधान बमोजिमको अन्तिम निर्वाचन हुनेछ।
यो व्यवस्थाको अन्तिम निर्वाचन,
यो व्यवस्थाको अन्तिम निर्वाचन अब आउने निर्वाचन हुनेछ।
यसमा तपाईँलाई सफलता मिलोस्, मेरो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, पोखरा आएको संयोग मिल्यो र हामीले यो भेटेर कुराकानी गर्ने, विचारको आदान प्रदान गर्ने, यो विचारको विनिमय गर्ने मौका पनि पायौँ। हामी सधैँ आभारी छौँ। यहाँको अभियान फेरि पनि भन्छु सफल रहोस्। राज्य परिवर्तन गर्ने, आदर्श राज्य स्थापना गर्ने, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको अनुभूति जनतालाई हुने गरी यहाँहरूले यो अभियानलाई छेड्नुहुनेछ, मैले यो विश्वास व्यक्त गर्छु र धेरै धेरै धन्यवाद छ।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हवस् त, आजको यो कार्यक्रम यहीँ बिट मार्छु। आज हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल अधिवक्ता, मैले उहाँलाई अघि नै पनि भनिसकेको छु, कानुनको ज्ञाता, र हामीले चलिरहेको राजनैतिक व्यवस्था र यो परिस्थितिलाई नजिकबाट निहाल्ने र यसका विकल्पहरू यी हुन सक्छन् भन्ने दृष्टिकोणमा पनि केही कुराकानीहरू गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ र धन्यवाद भन्छु एमसिआरमा रहेर साथ दिने रिजनलाई र कार्यक्रमको बिच मारे बिदा पाउँ। नमस्कार।